वन्देहं समतीन्द्रियं स्मरारं वन्दे विरूप्याक्षणं वन्दे भूतगणेशमव्ययमहं वन्दे अर्थराज्ये प्रदं वन्दे सुन्दर सौरभे गमनं वन्दे त्रिशूलायुधं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नेपाल र नेपाली जनताको उन्नति प्रगति, यस ऐश्वर्य, सुख समृद्धि, सुस्वास्थ्य एवं विकासमा समर्पित कार्यक्रम भविष्य निर्माणबाट म ज्योतिषी दीपक सुवेदीको स्वीकार गर्नुहोला नमन अभिवादन। देश विदेशमा रहेर पनि यो कार्यक्रम मन पराएर यो कार्यक्रम आउने समयको प्रतीक्षा गरेर बस्नुहुने महानुभावहरू, प्रत्यक्ष टेलिभिजन हेर्न नभ्याउँदा वेबसाइट मार्फत अनलाइन लाइभ हेर्नुहुने महानुभावहरू तथा सो पनि नभ्याउँदाखेरि युट्युबमा अपलोड गरिएको कार्यक्रम हेर्नुहुने महानुभावहरू, श्रावण मास चलिरहेको छ र आज सोमबार पनि हो र साथै श्रावण शुक्ल पूर्णिमा तिथि हो। आज राति ग्रहण लाग्न गइरहेको अवस्था पनि छ र मैले केही ग्रहणसँग सम्बन्धित कुराहरूलाई पनि यहाँ जोड्ने प्रयत्न गर्नेछु र सुरुमा भने एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ रामु थापा, ललितपुरबाट उहाँले इमेल पठाउनु भएको छ। 2054 साल 4 महिना 30 गते बिहिबार बिहान 11 बजे ललितपुरमा जन्मेको आफ्नो छोराको बारेमा जिज्ञासा पठाउनु भएको छ। त रामु थापाजी, तपाईँको छोराको मूल नक्षत्रको पहिलो पाउ एबाट नाम आएको छ है र तपाईँले आफ्नो 20 वर्षीय छोराको बारेमा पढाइ, व्यापार, व्यवसाय, पारिवारिक सम्बन्ध, विवाह आदिको बारेमा सोध्नु भएको छ। तुला लग्नमा मङ्गल ग्रह गएर बसेको छ। तपाईँको छोराको राशि भने धनु राशि हुन्छ। चन्द्रमा तृतीय स्थानमा गएर बसेको छ। लग्नस्थ मङ्गलले तपाईँको छोरालाई माङ्गलिक बनाएको छ। अनि जनव्यवहार आदिमा चाहिँ अलि खरो प्रवृत्ति देखिन सक्ने स्वभाव हुन सक्छ। यसले अलिकति चोटपटकहरू पनि बढाउने गराउने देखिएको छ। मान्छे पराक्रमी, साहसी, पौरखी, अलि दृढ आत्मविश्वास भएको बनाउँछ भनेर भनिन्छ। कहिलेकाहीँ भने अलिकति बढी अलि बढी हुन सक्छ ती कुराहरू, अलि उन्माद, अहम भन्ने खालको चाहिँ लक्षण अथवा सेन्स आउन सक्ने कुराहरू छन्। र सन्तान दोषको कुण्डली परेको छ। यी कुराहरूलाई चाहिँ तपाईँले अलि पछिका दिनहरूलाई पनि सम्झना गर्न पर्ने कुराहरू रह्यो। त्यो विवाहको विषय गर्ने बेलामा अलि जुराएर विवाह गर्न पर्ने, सन्तान कारक ग्रह राम्रो भएको, बलियो भएको चाहिँ कन्यासँग विवाह गरिदिन पर्ने कुण्डली परेको छ। र अध्ययनको पक्षमा तपाईँले सोध्नु भएको छ, अलिकति प्रयत्न गर्न पर्ने ग्रह परेको छ। सजिलै चाहिँ सहज तरिकाबाट पढाइलाई अगाडि लैजान अलिकति गाह्रो मान्ने खालको ग्रह देखिएको छ, अलि बल गर्न पर्ने छ। र व्यापार व्यवसाय चाहिँ यस्तोमा चाहिँ यो ग्रह राम्रो मानिएको छ। अधिकृत कर्म गर्ने भनेर भन्छ, भनेको डिलरसिप जन्ने कामहरू, कमिसनल कुनै पनि चाहिँ विभिन्न कम्पनीहरूका प्रोडक्सनहरूका चाहिँ अधिकृत विक्रेता लिने भनेको एजेन्सी लिएर काम गर्नुभयो भने चाहिँ त्यसबाट राम्रो हुन्छ भन्न खोजेको। ठेक्का पट्टा जन्ने कामहरू टेन्डर आदिमा पनि राम्रो हुने देखिएको छ। र पारिवारिक सम्बन्धको कुरा छ, तपाईलाई कहिलेकाहीँ अलि डिस्कस चाहिँ यस्तो ग्रह परेका मान्छेहरूसँग, यस्तो ग्रह परेको मान्छेको पारिवारिक जनहरूसँग अलिक डिस्कस चाहिँ बेला बेलामा भइराख्ने, मत बाजिने, तर्कहरू भइराख्ने भन्ने खालको देखिएको छ। त्यसको बावजुद पनि अन्य कुराहरू राम्रो हुन्छ, अनुकूल हुन्छ, त्यस्तो परिवारसँग मिल्दै नमिल्ने भन्ने हुँदैन, यस्तो देखिएको छ। महादशामा शुक्र महादशा चलिरहेको छ र त्यो चाहिँ त्यसको साथमा सङ्कटा योगिनी दशा चलेको, साथै साढे साती पनि चलेको हुनाले महादशा राम्रो भए पनि अलिकति केही कुराहरूमा अलि चाहिँ होस पुर्याउन पर्ने, सावधानी रहन पर्ने, विचार पुर्याउन पर्ने ग्रह देखिएको छ। अन्यथा अलिकति अप्ठ्यारो पार्न सक्ने कुराहरूलाई सङ्केत गरेको छ। यो चाहिँ विपरीत लिङ्गीसँगको सम्बन्धको कुराहरूलाई अलिकति दोषपूर्ण देखाइरहेको छ, यो कुरा भन्न खोजेको हो। अलि बुझ्नु होला, कुरो चाहिँ राम्रोसँग बुझ्नु होला। र अलिक काम कार्यहरूमा पनि यी ग्रहले अलि ढिला सुस्ती गराउन सक्ने, गर्न खोजेको काममा बाधा अवरोधहरू आउन सक्ने, अलि बढी महत्त्व दिएको कामहरू चाहिँ मा रोकावट आउन सक्ने कुराहरूलाई देखाएको छ। त्यस हुनाले यदि त्यस्तो विशेष खालको काम गर्न खोज्नुभयो, विशेष चाहना गरेको कुनै कामलाई सम्पन्न गर्न चाहनुहुन्छ भने यसको यो ग्रहको, अहिले मैले भनेका ग्रहहरूको स्वस्ति शान्तिको उपाय राम्रो, तपाईँको आफ्नो हैसियतले भ्याएसम्मको स्वस्ति शान्तिको उपायमा कुनै पनि कन्जुसाइ नगरिकन गर्ने चाहिँ गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। र माङ्गलिक दोष भएको हुनाले अघि नै मैले भने विवाह जुराएर गर्नुहोला, सन्तानको पक्षलाई राम्रो चाहिँ टेवा पुर्याउने खालको ग्रह भएकी कन्यालाई चाहिँ खोज्नु राम्रो हुनेछ। सङ्कट र साढे साती यसको लागि चाहिँ राम्रोसँग स्वस्ति शान्ति गर्ने र यदि तपाईँले चाहिँ छोरालाई रत्न अथवा पत्थर धारण गराउन चाहनुहुन्छ भने पनि यो चाहिँ खास यस्तो ग्रह परेका व्यक्तिहरूले चाहिँ डायमन्ड लगाउने हो। तर डायमन्ड, ओरिजिनल डायमन्ड अलि महँगो खालको, महँगो पनि हुन्छ। त्यस हुनाले तपाईँले डायमन्ड लाइट भन्ने एउटा पत्थर बजारमा पाइन्छ, त्यो आधिकारिक विक्रेतासँग त्यसरी लिएर त्यो चाहिँ डायमन्ड लाइट डायमन्ड लगाउने चाहिँ लगाउनु पनि राम्रो हुनेछ। साथमा निलम र पन्ना पनि तपाईँको छोरालाई लगाइदिन राम्रो हुने देखिएको छ। त रामु थापाजी, तपाईँलाई धन्यवाद छ, तपाईँको छोरालाई शुभ आशीर्वाद छ। त दर्शक महानुभावहरू, यो मैले यसभन्दा पूर्व मैले चर्चा गर्दै थिएँ, आज ग्रहण लाग्दैछ। राति 11:07 ग्रहणको सुरुवात हुन्छ भने 1:04 ग्रहणले छोड्छ। नेपाली आकाशमा ग्रहण देखिने समय हो यो चाहिँ नेपाली पञ्चाङ्गहरूले पात्रोहरूले दिएको समय हो। यो प्राय गरेर काठमाडौँलाई तोकिएको समय हो। काठमाडौँदेखि पूर्व र पश्चिम रहेका समयमा त्यसै अनुसारको थोरै समयको अन्तर पर्न भने सक्नेछ। र यो ग्रहण खण्ड चाहिँ खग्रास ग्रहण हो है। त्यस हुनाले यो केही समय मात्रै लाग्छ र केही खण्ड मात्रै ग्रहण लागेको देखिन्छ। र यो ग्रहणसँग मान्छेहरूको धेरै जिज्ञासाहरू पनि छन्, जिज्ञासाहरू आइ पनि रहेका छन्। कतिले फोन मार्फत सोध्नु भएको छ, कतिले इमेल मार्फत सोध्नु भएको छ। जनै धारण गर्ने विषयमा पनि यो ग्रहणको प्रसङ्गहरू धेरै आइरहेको थियो। र ग्रहण लाग्दाखेरि के गर्नुहुन्छ के गर्न हुन्न भन्ने कुराहरूलाई वैज्ञानिकहरूले पनि बताइरहेका छन् र ज्योतिष शास्त्रको चाहिँ ले पनि के बताएको छ भन्ने कुरो जान्न जरुरी छ। यो ग्रहण राति लाग्दैछ, 11:07 भनेको सबै सुतिसक्ने समय हो र पनि के गर्ने ग्रहण लाग्दैछ भनिसकेपछि के गर्ने भन्ने कुराहरू हुन्छ। ग्रहणलाई त्यति चाहिँ हल्का रूपबाट नहेर्नु भनिएको छ। धर्मशास्त्रहरूले, ज्योतिषशास्त्रले, वैज्ञानिक शास्त्रहरूले पनि ती कुराहरू गरेका छन्। ग्रहण लाग्दाखेरि अलि सङ्क्रमणको सम्भावनाहरू बढी हुन्छ। त्यस हुनाले के गर्नु उचित हुन्छ, के गर्नु उचित हुँदैन भन्ने कुरामा मुख्यतया यो जान्न जरुरी छ। विशेष गरेर रातिको समय परेको छ, ग्रहण लाग्दाखेरि नसुत्नु भनिएको छ। त्यस हुनाले सकेसम्म बिमारी र बच्चाहरूको लागि बाहेक अन्य व्यक्तिहरूको लागि ग्रहणको पिरियडमा 11 बजेदेखि 1 बजेर 4 मिनटसम्मको समयमा नसुत्नु राम्रो। 1 घन्टा 57 मिनटको झन्डै 2 घन्टाको समय अवधि रहेको छ, त्यो समयमा नसुत्नु भनिएको छ। यसै गरेर चाहिँ मलमूत्र त्याग गर्ने कुरालाई पनि चाहिँ निषेध गरेको छ। त्यस हुनाले अब जस्तो बढी पिसाब लागिराख्ने मान्छेहरूले धेरै पानी नपिउनु पर्यो। अझ त ग्रहण लाग्नुभन्दा तपाईँको केही 6-7 घन्टा अगाडिदेखि चाहिँ खाना नखाने, पानी नपिउने कुराहरूकै कुराहरू आउँछ। त्यही पनि अवस्था अनुसार हुन्छ। चाहिँ गर्मीमा बस्ने व्यक्तिहरूले लामो समयसम्म पानी नपिएर नै नसक्ने सम्भावना पनि हुन्छ। त्यस हुनाले पनि अलि पहिलासम्म 2-4 घन्टा पहिलासम्म पानी पिउने, त्यसभन्दा पछाडिको समयलाई बरु पानी नपिएर राख्ने, जसले पिसाब पनि नलागोस्। अनि त्यसपछि स्वाभाविक रूपमा चाहिँ पेटलाई अलि चाहिँ गरिष्ठ हुने खालको आहार पनि नगरेर बस्ने, हल्का भोजन अलि अगाडि 7-8 घन्टा अगाडिदेखि नै हल्का भोजन गर्ने र त्यो त्यसपछि भोजन नगरेर पेटलाई पनि राम्रो गराएपछि मलमूत्रको चाहिँ चिन्ता हुँदैन, यो गर्ने। अनि त्यसपछि श्रृङ्गार नगर्नु भन्ने बताएको छ। हुन त रातिको समय छ, तथापि फुर्सदको समयमा दिदीबहिनीहरूलाई श्रृङ्गार गर्न मन लाग्ने आदि इत्यादिहरू हुनसक्छ। त्यो समयमा श्रृङ्गारको लागि पनि राम्रो बताइएको छैन। र अर्को एउटा कुरा, गर्भवती आमाहरूले चाहिँ सकभर पेटलाई नमुसार्नु भनेर भनिएको छ। ग्रहण लागिरहेको अवस्थामा पेटलाई नमुसार्नु, पेटलाई चाहिँ जुन चाहिँ मसाज गर्ने एक खालको हल्का रूपमा तलमाथि चाहिँ मुसार्ने चलनहरू हुन्छ, त्यो नगर्नु भनिएको छ। यसै गरी भोजन गर्न त निषेधै गरेको, ग्रहणको अवधिमा भोजन गर्नलाई निषेधै गरेको भयो। अझै सकेसम्म 5-7 घन्टा अगाडिदेखि नै भोजन नगर्नु भनेर चाहिँ शास्त्रहरू लेखिरहेको हुन्छ। र त्यसपछि गएर मैथुन क्रिया पनि असाध्यै चाहिँ बन्देज अथवा निषेध गरिएको कुरा छ ग्रहणको समयमा। र अझै ग्रहण लागिरहेको अब चाहिँ लाग्ने भन्दा 2-3 दिन अगाडिदेखि नै चाहिँ ब्रह्मचर्यको पालना गर्नु भन्ने कुराहरू चाहिँ गुरुहरूबाट सुन्न पाइन्छ। यी कुराहरू रहेका छन्। ग्रहण लागिरहेको अवस्थामा नगर्ने कामहरू यी रहेका छन्। र ग्रहण लाग्दै गर्दा ग्रहणलाई कसरी हेर्ने भन्ने कुराहरू पनि छन्। सिधा आँखाले ग्रहण नहेर्ने र ग्रह दशा, दिन दशा बिग्रिएका, गोचर दशा बिग्रिएका मान्छेहरूले पनि ग्रहण सिधा नहेर्ने, सकेसम्म ग्रहण नै नहेर्ने कुराहरू हो। र यदि ग्रहण हेर्नै मन लाग्छ, ग्रहण हेर्ने त्यस्तो छ भने पनि राम्रो थालमा पानी राखेर अथवा कुनै भाँडामा पानी राखेर चाहिँ ग्रहण चाहिँ पानीमा हेर्ने चाहिँ भनाइ छ, अथवा चाहिँ अर्को ग्लास मार्फत चाहिँ मात्रै हेर्ने, सिधा आँखाले ग्रहण नहेर्ने भनिएको छ। र कहिलेकाहीँ कुनै कुनै दिन दशाहरू कमजोर भइरहेका मान्छेहरूलाई ग्रहण सिधा रूपमा हेर्दाखेरि आँखाको ज्योति गुम्ने गरेको स्थितिहरू देख्ने गरेको, सुन्ने गरेको कुराहरू पनि छ। त्यसमा पनि ध्यान दिनु जरुरी छ। र ग्रहणको समयमा विभिन्न खालको सङ्क्रमण हुन सक्ने खतरा भएकोले अलि सावधानीपूर्वक चाहिँ सुरक्षित रहेर चाहिँ ध्यान साधना गर्ने, मन्त्र साधना गर्ने, विशेष गरेर तान्त्रिक मन्त्र साधना गर्नको लागि चाहिँ यो समय उपयुक्त हुन्छ भनेर भनिएको छ। तथापि अन्य पनि चाहिँ यो समयमा के गरेर बस्ने त, अब रातिको समय छ, के गरेर बस्ने, टिभी हेरेर बस्ने अथवा गीत गाएर बस्ने अथवा चर्चा परिचर्चा गरेर बस्ने, के गरेर बस्ने भन्ने कुराहरू पनि हुन्छन्। तर यति बेलामा चाहिँ खानेकुराहरू बन्द, धेरै बोल्ने कुराहरू पनि बन्द, दिमागलाई धेरैतिर चाहिँ बाँड्ने कार्यहरू पनि बन्द गरेर एकान्त शान्तपूर्वक चाहिँ प्रभु चिन्तन गरेर, इष्टदेवको चाहिँ स्मरण गरेर, आफ्नो इष्ट साधना गरेर चाहिँ बसियो भने, अथवा त्यस्तो अरू केही छैन भने मात्रै गायत्री जपेर अथवा ओम नमः शिवाय जपेर चाहिँ बसियो भने, अथवा देवालय तीर्थस्थलहरूमा चाहिँ गएर गङ्गाहरूको नदी तीर किनारमा गएर गरियो भने पनि ती कुराहरूले चाहिँ राम्रो गर्छ। एउटा कुरा चाहिँ त्यो चाहिँ ग्रहणबाट हुन सक्ने अनिष्ट फललाई चाहिँ त्यो कुराले चाहिँ यो क्रियाले हटाउँछ भने चाहिँ अनिष्ट हुन दिँदैन भने अर्को कुरा अन्य केही उपलब्धि पनि चाहिँ हासिल गर्न सकिन्छ, आफ्नो साधना पनि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ रहेको छ। त्यस हुनाले अनि ग्रहण सकिसकेपछि चाहिँ सकेसम्म तीर्थस्थलमा नभएदेखि घरमै भए पनि स्नान गर्ने चाहिँ गर्नु राम्रो हुन्छ। स्नान गर्नुपर्छ। चाहिँ ग्रहण चाहिँ कालमा विभिन्न खालका सङ्क्रमित चाहिँ भाइरसहरू, ब्याक्टेरियाहरू, कीटाणुहरूले चाहिँ सङ्क्रमण गरिरहेको अवस्था हुनसक्छ। त्यसबाट चाहिँ अथवा शरीरमा पनि विभिन्न खालका टक्सिलाइटिसहरू, टक्सिनहरू वृद्धि चाहिँ बढिरहेका चाहिँ हुन सक्छन्। ती कुराहरूलाई हटाउन पनि चाहिँ स्नानले मद्दत गर्छ भन्ने कुराहरू छन्। यो कुरालाई चाहिँ ध्यान दिन पर्छ, राम्रो हुन्छ भनेर भनिएको छ। त अनि अर्को एउटा कुरा के छ भनेदेखि यो ग्रहण चाहिँ सबैलाई नराम्रो पनि हुँदैन र यो अहिलेको यो आजको ग्रहण चाहिँ कुन व्यक्तिलाई राम्रो, कुन व्यक्तिलाई नराम्रो, के कस्तो छ भन्ने कुरा पनि जान्न चाहिँ उपयुक्त हुन्छ। जस्तो मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ आजको ग्रहण चाहिँ मान प्रतिष्ठा बढाउने, चाहिँ सुख समृद्धि सन्तोष दिने खालको रहेको छ। त्यस हुनाले त्यो फेरि नेग्लिजेन्स गर्ने, हेलचेक्राइ गर्ने अथवा ए मलाई त केही पनि हुँदो रहेछ भनेर लापरवाही गर्ने भन्न खोजे होइन, यो कुरा बुझ्नु होला। वृष राशिको लागि धार्मिक आध्यात्मिक पक्षमा अलिकति ह्रास आउन सक्ने, अलिकति द्वन्द्व सिर्जना हुन सक्ने, अलि आस्थाको धरोहरमा चाहिँ अलिकति प्रश्न चिन्ह लाग्न सक्ने सम्भावनाहरू हुन्छ। मान प्रतिष्ठामा ह्रास आउने, कान्तिमा मलिनता चाहिँ ल्याउने यस्तो खालको देखिएको छ चाहिँ यसपटकको ग्रहण। यसै गरी मिथुन राशिको लागि अलिक कष्टकर हुन्छ भनेर देखाइरहेको छ। स्वास्थ्यमा मन्दी, मान चाहिँ मा ह्रास आउन सक्ने देखिएको छ। कर्कट राशिको लागि अलि दाम्पत्य कष्टका कुराहरू सङ्केत गरेको छ। अलि श्रीमान भए श्रीमतीलाई, श्रीमती भए श्रीमानलाई कष्ट गर्न सक्ने, हानि गर्न सक्ने कुराहरू छन्। सिंह राशिको लागि सुख आरोग्य, शत्रु नाश चाहिँ सुख आरोग्य वृद्धि हुने र शत्रु नाश हुने परेको छ। कन्या राशिलाई चाहिँ अलिकति उन्माद बढ्न सक्ने, मनोविकार हुन सक्ने, चिन्ता सन्तापहरू हुन सक्ने, अध्ययनमा बाधा र सन्तति कष्ट हुन सक्ने कुराहरूलाई सङ्केत गरेको छ यसपटकको ग्रहणले। यसै गरी तुला राशिको लागि रोग व्याधि, मातृक्लेश, अनि त्यसपछि पारिवारिक असमझदारी बढाउन सक्ने देखिएको छ। र वृश्चिक राशिको लागि पौरख गर्न सक्ने, साहस वृद्धि गर्ने, पुरुषार्थ गर्न सक्ने र श्री प्राप्ति हुने चाहिँ फल दिने खालको ग्रहण रहेको छ। र धनु राशिको लागि भने क्षति खति, धनको सञ्चित धनको अपव्यय हुन सक्ने कुराहरू छन्। अलि चाहिँ आफन्तीहरू, इष्ट कुटुम्बहरूसँग पनि अलिकति चाहिँ केही मतान्तर रहन सक्छ कि भन्ने खालको चाहिँ सम्भावना देखाइरहेको छ। र मकर राशिको लागि अलिकति कसैले घात गर्न सक्ने, कष्ट प्राप्ति हुन सक्ने यी कुराहरू छन्। अलि मनोमालिन्यता बढाउन सक्ने, अलिकति नेगेटिभ असर गर्ने सम्भावना देखाएको छ। कुम्भ राशिको लागि चाहिँ खर्च वृद्धि हुने देखिएको छ। अभाव चाहिँ हुने, माल सामानहरू हराउन सक्ने यी कुराहरू देखिएको छ। मीन राशिको लागि भने आय आम्दानी बढ्ने, सहयोग मिल्ने, प्रतिष्ठा बढ्ने यस्तो खालको देखिएको छ। यदि तपाईँको चाहिँ लाई यो ग्रहण नराम्रो फल सूचक चाहिँ देखिएको छ, यदि त्यस्तो राशिमा पर्नु भएको छ भने तपाईँले यो ग्रहणको पिरियडमा चाहिँ सकेसम्म बढीभन्दा बढी इष्टदेवको आराधना गर्नुहोस्, चाहिँ प्रभु चिन्तन गर्नुहोस्। त्यो गर्नुभयो भने अनि स्नान गर्नुहोस्। एउटा मानसिक रूपमा तपाईँले चाहिँ ती जति पनि हुन सक्ने सम्भावित कष्टहरू छन्, अनिष्टहरू छन्, तिनलाई चाहिँ मानसिक रूपबाट चाहिँ तपाईँले रिप्लेस गर्ने र तपाईँले त्यो चाहिँ त्यो रिप्लेस गर्ने शक्ति आर्जन गर्ने खालको चाहिँ चेष्टा बढाउनु भयो भने राम्रो होला। त दर्शक महानुभाव, यो थियो ग्रहण, आज लाग्दै राति लाग्दै गरेको ग्रहणको बारेमा केही चर्चा। एकैछिन एउटा विश्राम, त्यसपछि पुनः म फेरि आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
दर्शक महानुभावहरू, पुनः यहाँलाई स्वागत छ। मैले यसै क्रममा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ सजना सुवेदी, इमाडोलबाट इमेल गर्नुभएको छ। 2039 साल 8 महिना 6 गते राति 9:44 वीर अस्पतालमा जन्म भनेर लेख्नुभएको छ। 35 वर्षकी सजना बहिनी, तपाईँको श्रवण नक्षत्रको पहिलो पाउ खीबाट नाम आउँछ। खिल कुमारी नाम राख्दाखेरि राम्रो हुने देखिएको छ। जागिर गरौँ कि व्यापार भनेर सोध्नु भएको छ। सजना बहिनी, तपाईँको ग्रहको स्थिति हेर्दाखेरि कर्कट लग्न परेको छ, मकर राशि परेको छ, चतुर्थ स्थानमा शनिश्चर उच्च भएर बसेको छ, पञ्चम स्थानमा शुक्र, बुध, बृहस्पति, सूर्य ग्रह गएर बसेका छन्, चतुर्ग्रह योग परेको छ र पनि बुध, बृहस्पति र शुक्र ग्रह अस्त देखिएका छन्। ख्याल गर्नुहोला, अस्त भएपछि सम्बन्धित ती ग्रहहरूले गर्न पर्ने जति काम हो त्यति गर्न अलि सक्दैनन्। त्यसको लागि तपाईँले कुनै उपाय अवलम्बन गर्नुपर्छ भन्ने कुरालाई दिमागमा सेट गरेर राख्नुहोला। त्यसका उपायहरू हुन्छन्, विभिन्न खालका उपायहरू हुन्छन्। फेरि तपाईँको त्यो ग्रह अध्ययन स्थानमा गएर बसेको, सन्तान स्थानमा गएर बसेको, वाक वृत्ति, नीति सिद्धान्त, तपाईँको कार्यशैली, जनव्यवहार आदिलाई प्रभावित गर्ने भएर बसेको, त्यो हुनाले पनि तपाईँले यो कुरामा अलि मेरो यी ग्रहहरू अस्त छन् भनेर जानिराख्नुभयो भने तपाईँलाई कुनै समयमा तपाईँलाई त्यो ग्रहले अलिकति त्यस्तो खालको बाधा अवरोध गरेको बेलामा त्यसको कुनै उपाय गर्न सक्नुहुनेछ। र खासमा तपाईँको व्यापार व्यवसाय गर्दा चाहिँ राम्रो हुने ग्रह देखिएको छ है। यस्तो ग्रह पर्नेले व्यापार व्यवसायमा राम्रो चाहिँ प्रगति गर्छन्, उन्नति गर्छन्। र तथापि यति बेला तपाईँको अलि सङ्कटा योगिनी दशा चलिरहेको अवस्था छ। यद्यपि बृहस्पति महादशा छन् र पनि सङ्कटा र साढे साती शनिश्चर आउँदै गरेको स्थिति छ। त्यस हुनाले अलि होसपूर्वक व्यापार व्यवसाय गर्नुहुन्छ भने अलि होसपूर्वक गर्नु पर्ला। नभएदेखि तपाईँलाई अहिलेको लागि ठुलो लगानी गर्नको लागि मैले त्यति धेरै ठुलो सिफारिस गर्दिनँ। सामान्य ठिक्कको लगानी गर्ने, एउटा चाहिँ अनुभवको लागि चाहिँ गर्ने भन्ने हिसाबले गर्नुहुन्छ भने व्यापार गर्नुहोस्। नभएदेखि तपाईँले अन्य केही चाहिँ जागिर सागिर आदि इत्यादिमा चाहिँ त्यस्तो खालको विचार गर्नुभयो भने राम्रो होला। जागिर पनि प्राप्त गर्न सक्ने ग्रह परेको भएर मैले त्यो भन्दैछु। र अलिकति काम कार्यमा बाधा अडचनहरू आउन सक्ने देखिएको छ। त्यस हुनाले अलि झट्ट हेर्दाखेरि आकर्षक नमानिने, आकर्षक नलाग्ने, तर पनि भित्र चाहिँ त्यसको चाहिँ राम्रै पनि हुने खालको काम, त्यस्तो खालको कामहरू गर्नुभयो भने तपाईँलाई बरु त्यताबाट बरु राम्रो होला। व्यवसाय गर्दाखेरि पनि त्यो व्यवसाय राम्रो होला। झट्ट हेर्दाखेरि खासै मान्छेहरूको आकर्षण नबन्ने, तर त्यसले चाहिँ समाजमा राम्रै चाहिँ सेवा सहयोग पुर्याउने त्यस्तो खालको कामहरू गर्नुभयो भने राम्रो होला। र तपाईँको राहु केतु ग्रह पनि उचो देखिएको छ।
अन्य अघि नै मैले भनेको शनि ग्रहको स्थिति, चतुर्ग्रह योगको कुरो, शनि उच्चको कुरो, यी सबै कुराहरूको हेर्दाखेरि फेरि ग्रह चाहिँ तपाईँको त्यति चाने चुने ग्रह होइन। एकदमै अहिले मात्रै अलिकति यो ग्रहले तपाईँलाई अप्ठ्यारो पार्ने सम्भावना देखिएको हो, सधैँलाई होइन। त्यसमा पनि अहिले पनि तपाईँको महादशामा बृहस्पति नै चलिरहेको हुनाले त्यति धेरै डराइहाल्न पनि पर्दैन। तथापि बृहस्पति हुँदाहुँदै पनि सङ्कट र 7.5 को पनि प्रभावहरू देखिएको हुनाले अलिकति संयमित हुनुपर्ने, अलि होसियारी हुनुपर्ने चाहिँ छ भनेको यो एकदमै क्लियर कटली बुझ्नु होला। फेरि के भन्यो के भन्यो भन्नुभयो भनेदेखि तपाईँले अनि फेरि मैले यति भन्ने, तपाईँले इमेल गरेर पठाउने, मैले पनि यति भनेको कुनै अर्थ रहने छैन। त्यसमा बुझ्नु होला, यो एकदम बुझ्ने कुरालाई राम्रोसँग बुझ्न सकिएन भनेदेखि फेरि त्यो पनि अर्थ रहँदैन।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।